दर्शकवृन्द नमस्ते। अहिले चाहिँ हामी श्री पाण्डवेश्वर महादेव मन्दिर, यो चाहिँ धारपानीको मन्दिरमा छौँ। पाण्डवेश्वरी मन्दिर धारपानी आएका छौँ अहिले। यसको पौराणिक महत्त्व हेर्नुहोस्, यो रुख छ जुन चाहिँ मन्दिरभित्रबाट अलौकिक साजको वृक्ष, जुन साजको वृक्ष हेर्नुहोस्, यो चाहिँ घर मुनिबाट कोठाभित्रबाट यहाँ अरू पनि मन्दिर छन्, हनुमान मन्दिर, यता सूर्यनारायण मन्दिर, यता गणेश मन्दिर। हेर्नुहोस्, विभिन्न किसिमका धेरै देवताहरूको मन्दिर छ। ऊ त्यहाँ पारि अग्लो विश्वको चर्चित अग्लो त्रिशूल छ, ऊ पारि छ। यहाँ हाम्रो मनुष्य हुनुहुन्छ। ल जाउँ हामी अहिले
गणेश मन्दिर,
यता
गणेश मन्दिर
यो भइसक्यो, मैले अलि हेरिसकेँ।
हो।
गणेश यस्तो राम्रो छ कि यो एकचोटि सबैजना दर्शन गर्न आउनुपर्छ। यसको महत्त्व भनेको
पानीको स्रोत म भन्छु। पानीको स्रोत घट्दै जानु, खडेरी बढ्दै जानु, वन जङ्गल मानिसको कारण यही हो। जब मानिसले जङ्गल
पानीको स्रोत घट्दै जानु, खडेरी बढ्दै जानु वन जङ्गल मासिनुको कारण हो। यस, त्यही भएर यो यस्तो हरियाली, यो वन जङ्गल यसरी यहाँ संरक्षण गरिएको छ। यहाँबाट यसरी माथि हुँदै ऊ त्यो